Welcome to the Fine Nepal 21st। आज चाहिँ हामी फुम्दीकोट जाँदैछौँ। फुम्दीकोटमा चाहिँ लर्ड शिवको स्ट्याचु रहेको छ, अझै अन्डर कन्स्ट्रक्सन नै भइरहेको छ। हेर्दै जाउँ कस्तो हुन्छ यात्रा है, let's see. अनि पोखरा आउँदा सबैभन्दा पहिला याद हुने भनेको यहाँको सङ्गीत, अनि सङ्गीत भन्ने बित्तिकै यहाँको लोक सारङ्गी नै हो। धिलो गन्धर्व दाईको आवाजमा आजको भिडियोको शुभारम्भ गरौँ है त। Let's see.
खै कहाँबाट जिन्दगी भेटियो, गाउँ सहरमा सारङ्गी रेटियो, चरी वनमा तिमी मनमा बस्देऊ भो। रिङ्दै घुम्दै जाने यो जीवन कर्कलाको पानी जस्तै हो। रिङ्दै घुम्दै जाने यो जीवन कर्कलाको पानी जस्तै हो। न त शिरमा न माया पाउमा, पीर वेदना भेटाउँछु ठाउँ ठाउँमा, चरी वनमा तिमी मनमा बस्देऊ भो। रिङ्दै घुम्दै जाने यो जीवन कर्कलाको पानी जस्तै हो। रिङ्दै घुम्दै जाने यो जीवन कर्कलाको पानी जस्तै हो। फेवातालको पानी पो धमिलो, दाजुभाइमै मन किन अमिलो, चरी वनमा तिमी मनमा बस्देऊ भो। रिङ्दै घुम्दै जाने यो जीवन कर्कलाको पानी जस्तै हो। रिङ्दै घुम्दै जाने यो जीवन कर्कलाको पानी जस्तै हो। पानी होइन आफैमा धमिलो, मन मिले आकाश झैँ छ निलो, चरी वनमा तिमी मनमा बस्देऊ भो। रिङ्दै घुम्दै जाने यो जीवन कर्कलाको पानी जस्तै हो। रिङ्दै घुम्दै जाने यो जीवन कर्कलाको पानी जस्तै हो। हेर संसार यस्तै छ सानो, हाँस हँसाउ के छ र लैजानु, चरी वनमा तिमी मनमा बस्देऊ भो। रिङ्दै घुम्दै जाने यो जीवन कर्कलाको पानी जस्तै हो। रिङ्दै घुम्दै जाने यो जीवन कर्कलाको पानी जस्तै हो।
ठ्याक्क गीत पनि सकिनु अनि हाम्रो यो ठ्याक्क पुम्दीकोट जानेमा एउटा टर्निङ छ, त्यो टर्निङमा गाडी पनि नउक्लिनु दुर्भाग्य नै भएको छ। Let's see, बाहुबलीको जस्तो बल लगाऊँ, धकेलिन सकिँदैन तर नि लेट्स के हुन्छ हेरौँ।
माथि शिव मन्दिर जान थालेको, यहाँ चाहिँ अलिकति पहिरो गएको जस्तो भयो, उक्लिन सकेन। बाटो त खासै धेरै केही होइन, तर ड्राइभर अलिक कच्चा के भन्ने त्यस्तै त्यस्तै भएर मात्र त्यस्तै लाग्छ। तर त्यतिको बाटो त नर्मलै जस्तो लागिरहेको थियो है, तर नि हिँडेर माथिसम्म पुऱ्याएर ल्याउनुहुन्छ भन्नुभएको छ, त्यही पनि ठिकै हो। है फुद्मुकोट कि के भन्छ नाम मैले बिर्सेँ होइन, हिजो फेरि थाहा भएन क्या, हिजो मलाई यस्तो यो मन्दिर बनिरहेको छ भन्ने थाहा थियो, तर पोखरामै हो कि जस्तो लागेको थिएन। अनि बेलुका साथीले भनेपछि किन नजाने त नि, यहाँ आइसकेपछि फेरि आइरहनु कुरो पनि भएन यतिको लागि, त्यही भएर अब जाँदैछौँ हिँडेँ फुदुमकोट। यहाँबाट अब कति टाइम लाग्छ खै हेरौँ। कहाँ पुऱ्याउनु पर्ने गोरु हो यहाँ? ए आएको यो माथि पुदुमकोट जाने बाटो हो। यहाँनिर अघि गुम्बा पनि देखिरहेको थिएँ, यहीँ माथि गुम्बा छ, गौतम शान्ति स्तूपा। बाटो अलि अप्ठ्यारो छ, धेरै मान्छेहरूको आवत जावत, लोकल मान्छेहरू बाइकमा चाहिँ हिँडिरहेको छन्, गाडीहरूलाई चाहिँ अलिकति अप्ठ्यारै छ। दाइ गाडी राख्न जानुभएको थियो, खोइ आउनु भएन, 4 बजेको फ्लाइट, गाह्रो छ गाह्रो छ, डुल्ने भनेर मात्र भएन। फेवातालको यतापट्टि आइपुगेको छौँ। फेवाताल कति ठुलो रहेछ त है, यहाँ माथि आएर हेर्दाखेरि थाहा हुन्छ। यहाँ मन्दिर, बाराही मन्दिर यहाँनिर छ, लेक साइड बाटोहरू यही नै हो। हुस्सो लागिरहेको छ, त्यति राम्रो सिन देखाएको छैन, भिजिबिलिटी त्यति राम्रो छैन, त्यही नै हामी हिँडिरहेको छौँ है। Let's see, हामी चाँडै माथि पुग्छौँ। दाइले सोधिरहनु भएको छ बाटो, शिव चाहिँ त्यहाँ हुनुहुन्छ, हामी माथितिर फर्केर बसेका छैनौँ बुढा। धेरै हिँडिसकेको छ बजारदेखि माथिसम्म आइपुग्दा समय भइरहेको छ, लगभग आइपुग्न थाल्यो। तर मन्दिर जाँदा अलिकति सगस चाहिँ हुनुपर्छ क्या त्यहाँ। फेवाताल ड्यामहरू यस्तो यस्तो। ल जय शम्भु भन्नु पऱ्यो नि त यहाँ। कैलाश पर्वत गएको जस्तै भएको छ नि, बादल त्यस्तै लागेको छ।
धेरै माथि आइसकेको छौँ मन्दिरनिर पुग्न। हाइट सारङकोट भन्दा नि अझै अग्लो होला नि त यो। एराउन्ड 1500देखि 2000सम्मको हाइटमा छौँ। सास फ्या फ्या भइरहेको छ, तर मन्दिरनिर आइपुग्नु लाग्यो, त्यही नै खुसी कुरो हो। त्यस्तै छ। अब मन्दिर चाहिँ आइपुगेको छ, गाह्रो भएको छ। दाइलाई कति गाह्रो भएको छ है, पसिना नआउँदो रहेछ। त्यही त।
दुःख कति छ, कति माथि छौँ त हामी। लगभग धेरै माथि आइसकेको छौँ। शिवजीले देख्न सकिन्छ, टाउको माथि नै हुनुहुन्छ मेरो। धेरै हिँड्यो भन्दा नि उकालो, धेरै उकालो चढियो, त्यही नै हो, गाह्रो भएको छ। यो लु लाग्ने हुन्छ नि त्यस्तै होला सायद। शिवजी चाहिँ मतिर फर्केका छैनन् बुढा, किन हो? दुईचोटि बस्या त हुन्छ, म रिसाए जस्तो छ। अब जानु नि पर्छ, फ्लाइट पक्रिनुपर्छ। एकचोटि यहाँबाट यही सेल्फी उसमा हेरौँ न है, कति माथि आएर छ भनेर। शान्ति बुद्ध स्तूप त्यहाँनिर, यतापट्टि हिस्सोलापट्टि फेवा, अनि यो पोखरा बजार भयो, पोखरा नि ठुलो बजार भइसक्यो। त्यही हो, अब शिवजीलाई भेटेर चाँडै फर्किनुपर्छ। ए नुहाएको भन्दा बढी भएको छ, पानी ल्याउनु बिर्सेछु उकालोमा, झन् गाह्रो धपडी भयो नि। त्यही नै, let's go, I'm coming Shiv. त्यही नै। शिवजी भनेको चाहिँ है, यत्रो डाँडामाथि आएर बुढा यस्तो फ्लर्ट गर्छु बसेको ठिक हो। हामीहरूले नि अलिअलि हिँड्नुपर्छ, हिँड्नु फेरि बानी बिर्सिसकेको भने धेरै सजिलो। We love Shiva, I love Shiva बुढा।
जय शम्भु। धेरै हिँडिसकेपछि माथि मन्दिरमा पुगेपछि सबै थकानहरू मेटिएको जस्तो भएको थियो। अनि मजाले एकछिन पसिनाहरू उभाउनु होस् भनेर सायद त्यस्तै भएर पानीहरू पनि थिएन ब्यागमा। माथि गएपछि पानी एक बोतल लिएर पानी खाएँ, एकछिन यताउति फोटोहरू भिडियोहरू गरेँ, एकछिन शान्त भएर बसेँ। त्यही नै हो, मजा आएको थियो। कुनै पनि मन्दिरहरू यस्तो तीर्थको ठाउँहरू जाँदाखेरि हामी हिँडेर जाँदा अथवा अलिकति सकस हुन्छ नि जति, त्यसपछि त्यहाँ पुगिसकेपछिको त्यो आनन्द चाहिँ त्यो बडो मिठो मजाको हुँदो रहेछ क्या। त्यो चाहिँ फिल भयो।
त्यो चाहिँ त्यहाँनिर देख्न सकिन्छ। हामी त्योभन्दा तल बाटो हिँड्दै हिँड्दै आएको एबाउट कति 40 मिनट जति हिँड्यो होला। अलिक फटाफट हिँड्दै आउँदाखेरि अलिक गाह्रो भएको थियो बिचमा आउँदाखेरि, बरु किन ऊ हिँडेर आएछ भनेर जस्तो लाग्थ्यो। तर बिस्तारै यहाँ माथि आइसकेपछिको इन्भाइरोमेन्ट हेर्दाखेरि बेग्लै नै मजा भएको छ। यहाँबाट चाहिँ अलमोस्ट पोखरादेखि अनि यता अरू अरू ठाउँहरू पनि राम्रोसँग देखिन्छ। सारङकोट पनि धेरै तल देखिन्छ यहाँबाट। यहाँ तल फेवाताल भइहाल्यो। अनि अलिकति भिजिबिलिटी राम्रो भएको बेलामा चाहिँ यो ठाउँ धेरै नै धेरै नै धेरै मजाको ठाउँ छ एकदम। त्यही नै हो, लामो यात्रापछि एउटा मिठो गन्तव्य भेटिएको छ। शिवजीको दर्शन गर्नु पाउनु नै यो हो, बनिरहँदा रहँदै पनि आएर दर्शन गर्नु पाउनु त्यो एउटा भाग्य नै भन्नुपर्छ। पोखरा आएको थिएँ, पोखरा आएको बेला why not नि मिस गर्नुपर्ने ठाउँ, 4 बजीको फ्लाइट छ, त्यही नै I still have to go भनेर आएको छु। बुढा आनन्दले बसिरहेको छन्, फ्लटी घसेर चिलमा छन्, त्यही नै मजा हो शिवजीको। खासै मान्छेहरू त्यति धेरै छैनन्, फाटाफुट्टो मान्छेहरू पनि बेला बेला आएर टिकटकहरू बनाउने, अलिअलि भ्लगहरू गर्ने देखिरहेको छौँ। तर अलिकति 1-2 महिना वेट गरेर आउने हो भने चाहिँ यो ठाउँको पुरै मजा लिएर जान सकिन्छ। त्यही नै हो भन्नुपर्दाखेरि। बुढा चिलमा छन्, बुढा बसेको देखेरै आनन्द लाग्ने।
त्यही नै हो मेन कुरो। पछि चाहिँ यहाँ भित्र पनि जान सकिन्छ। सबै एकदम राम्रो पारेर बनाएको रहेछ। वडाको त्रिशूल सही हो। पसिना अझै उपाइसकेको छैन, आएको अझै 15 मिनट जति भइसकेको छ, तर पनि पसिना नहुँदै पनि यो भ्यू अनि मौसम पनि अलिक खुल्दै गएको छ। सायद भगवान् महादेवले ब्लेस गर्नुभएको छ, मौसम खुल्दैछ। अझै भिजिबिलिटी क्लियर देखियो भने हजुरहरूलाई पनि क्यामेरामा म राम्रोसँग देखाउँछु। त्यही नै हो है त। Let's see. फेवातालमा साइली डुङ्गा सरर भने चाहिँ फेवातालमा मात्रै डुङ्गा सरर गरिन्थ्यो। अब चाहिँ डाँडामै आएर फेवातालको भ्यू पनि राम्रोसँग हेर्न पाइन्छ है। फेवातालमा आउने, डुङ्गा बोटिङ गर्ने, अनि त्यसपछि माथि आउने, अनि फेरि सर भ्यू हेर्ने, भ्यू हेरेर मनोरञ्जन लिँदै अनि फेरि गटङटुङ ओह्रालो झर्दै अनि फर्किने। यहाँबाट चाहिँ फेवातालको सिरानदेखि फेवातालको पुच्छरसम्म देख्न सकिन्छ। नर्मल्ली हामी आउँदाखेरि चाहिँ लेक साइड भनेको चाहिँ यो है, यो साइडतिर हुन्छ। योभन्दा तलतिर चाहिँ हामी गएको हुँदैनौँ, तर माथि आएपछि सबै कुरा देख्न सकिन्छ। अलिकति धमिलो छ, बर्खायाम लागेर होला, तर नि हेरौँ, let's see.
अब चाहिँ महादेवको मूर्ति बनिरहेको, यहाँ तल के हुँदैछ, कस्तो के भइरहेको छ हेरौँ न त है, हेरिदिउँ फेरि आउने कहिले हो कहिले। यहाँभित्र चाहिँ के बन्ला त, बनिसकेपछि नि थाहा हुन्छ है। तर राम्रो छ। माथि महादेवको मूर्ति, यहाँ तल सायद पूजा सामानहरू समथिङ के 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 जे पनि होला। ओके ल, अब चाहिँ हाम्रो सबै यताउति हेर्ने काम हेरेर अब तल जाने काम हुँदैछ। उकालोमा थकान भएको थियो, सबै थकान पनि मेटियो। अब बिस्तारै बिस्तारै हामी ओह्रालो झर्छौँ। ल बाई बाई शिव। अब चाहिँ सबै हामी यहाँबाट गरेर अब ओह्रालो झर्दै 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 हामी त्यहाँ शान्ति स्तूपा भएभन्दा तल पुगेर त्यहाँनिर हाम्रो गाडी छ, त्यहाँबाट गाडी चढेर अब एयरपोर्ट गएर सिधै काठमाडौँ जान्छु। वेदर पनि खुलेको छ, आज चाहिँ जान सक्छु, पुग्छु। हजुर गाउँ यतै हो दिदी?
हाम्रो घरै यहीँ हो, यहीँ यहाँ माथि पसलमा बस्नु भएन माथि चढेर
ए पुम्दीको। ए मैले चिसो किनेर ल्याएको दिदी।
यहीँ थियौँ गेटै काँडा, त्यो हो त्यही घर हो।
चिसो किनेर। ए ल ल, अब तपाईँहरू पनि धनी भइहाल्नुहुन्छ नि, मान्छे आएको आइ गर्छन्, होटेल चल्छ।
धनी धनी भएर त पैसा धेरै भएर त क्या नि बाबु, आफूलाई बिहान बेलुका ढुक्कले खान पाए भयो सुक्खले।
त्यही हो त्यही हो है।
पैसा धेरै भएर मर्दाखेरि लगेर पैसासित डढाउन्नन्, बासै काट्छन्, दाउरै खोज्छन् होइन।
हो दिदी हो, हो दिदी हो। हस् दिदी, ल म नि अब जानुपर्छ।
त्यसो
धेरै धेरै धन्यवाद है त दिदी। हस् ल, हजुर ल दिदी।
हस् हस् हस्, धन्यवाद हजुरलाई नि, यहाँ हाम्रा गामठाममा आइदिनु भयो साह्रै।
अब आउनु पऱ्यो भने पोखरा आयो भने सबै आउँछन् नि दिदी। अब मेरो उता काठमाडौँ दिदी।
कहाँ हो हजुरको घर? ए ल ठिक छ, हस्।
हस् दिदी, लाग्छु है त म। ल लागे म त खोलै खोला खोलैतिर। यस्तो मजा हुन्छ उकालो चढ्न, जति चढिसकेपछि ओह्रालो झर्नुको मजा नै यही हो। गटङ टङ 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 दौड्दा पाउँदाखेरि त्यही नै हो गाइस। अहिले गाह्रो भएको थियो, अहिले खुसी लागिरहेको छ। उकालो चढ्दा स्यास्या भइरहेको थियो, ओह्रालो झर्नु पाउँदाखेरि मजा लागिरहेको छ। यो ग्रिनरी अनि मौसम, यो खुलेको मौसम देख्दाखेरि बडो आनन्द भएको छ। दाइ कहाँ पुगिसक्नु भयो? यतापट्टि फेवाताल, यतापट्टि शान्ति स्तूपा, यतापट्टि महादेव मन्दिर। पोखरा चाहिँ अब आउनै पर्ने ठाउँ हुन्छ। पोखरा आउँदाखेरि चाहिँ यति म त भन्छु अझै गाडीमा भन्दा पनि सर्व हाइकिङ जस्तो पनि हुन्छ, अलिकति प्लेसहरू पनि एडभेन्चर जस्तो पनि छ होइन, बाटोहरू पनि त्यस्तै छ, यहाँ देख्न सकिन्छ। ल बाटोहरू पनि ठिकै छ, यस्तै खालको छ, गटङ टङ दौड्न ओह्रालोमा मजाको छ, सही हो। हिँडेर आउनको लागि रिकमेन्ड गर्छु। शान्ति स्तूपासम्म ठिकै छ, गाडीमा आउनु मन लाग्छ आउने, त्यहाँबाट 15 मिनट 30-40 मिनट्स जतिमा माथि नै पुग्न सकिन्छ। त्यही भएर यो ठाउँ चाहिँ हिँडेरै आउन लागि रिकमेन्ड गर्छु म चाहिँ है। सबै कुरा सजिलै हेरेर पनि हुँदैन, कहिलेकाहीँ पैदल हिँड्दा नि धेरै रमाइलो हुन्छ। दाइ मजा भइरहेछ? उकालोमा गाह्रो भएको थियो, उकालो चढिसकेपछि ओह्रालो झर्न मजा हो नि दाइ। तर दाइ यो गाडीमा आउनुभन्दा हिँडेर आउन मजा है। तर शान्ति स्तूपासम्म त्यति आउने, अनि त्यसपछि हिँडेर आउँदाखेरि बिस्तारै हेर्दै हेर्दै सबैतिर आउनु पायो नि त। त्यही त नि। अब त अलिकति मान्छेहरू पनि बस्ती भइहाल्छ नि त यता नि। बाटा बाटा यसो के के फलेको छ, के पाकेको छ होइन, त्यस्तै त्यस्तै। दिदीहरूले कहाँदेखि घाँस ल्याउनु भयो? बेसीबाट? ए हामीहरूलाई यत्तिकै हिँड्न धौ भएको थियो, हजुरहरू त्यत्रो घाँसको भारी बोकेर ल।
हो दिदी हो, गर्नुपर्छ, के गर्ने है। हामी नि माथि पुगेर आयौँ दिदी, महादेव थान पुगेर आएको। यिनीहरू भर्खर आउँदै रहेछन् भाइ, माथिसम्म पुग्ला नि त यिनीहरू। अझै गाह्रो छ। खेत पनि कस्तो मिलेको खेत रहेछ कि, टक्क घरहरू है, टक्क धान रोप्न ओर्न दुई चार हल गोरु दौडाउँदै धेरै राम्रो छ। बस्न चाहिँ यस्तै ठाउँ बस्नुपर्छ क्या त, आनन्द। ठिक ठिक। चौताराहरू भनेपछि छुट्टै आनन्द हुने क्या है त, जहाँ पनि टक्क बसे आनन्द, थकान मेट्ने ठाउँ हो नि।
पछिको स्टुपभन्दा यो चर्च राम्रो।
त्यही त नि। यो मूर्ति नबनायो है, माथि स्टुपा खासै मान्छे आउँदैन नि, यतिको लोकलहरू अथवा धेरै समय लिएर आउने मान्छेहरू मात्र हो। अहिले त अब यो भएपछि त्यसको लागि नै आउँछ नि। हिजो चाहिँ म थाहा पाएँ है, हिजो दिउँसो आयो भने चाहिँ दिउँसभरि बसेर फर्किनु हुने रहेछ। लामो यात्रापछि तल तल पुग्दैछौँ अब गाडी राखेको ठाउँमा। त्यसपछि एकछिन थके मारेर चिसो खाएर अनि फेरि अनि फर्किने काठमाडौँ। ब्याकग्राउन्डमा शिव देख्न सकिन्छ। त्यही नै हो, सबैभन्दा माथि छ भने जस्तै त्यही हो। बाटो हिँडे यस्तै छ बाटोहरू। शान्ति स्तूपा म पनि आएको थिइनँ यति माथिसम्म। यहाँ आउँदाखेरि शान्ति स्तूपा पनि दर्शन गर्न पाइयो। शान्तिको लागि प्रार्थना गर्दछु, विश्व शान्तिको लागि। चिलहरू नि योभन्दा माथि उड्दैन जस्तो लाग्यो, यसै हाइटमा मात्र देखिरहेको छ। चिल पुग्ने हाइटमा पुगे जस्तो लाग्यो, त्यही मजा। पोखरा पनि बस्ती धेरै भइसकेको छ। यात्रा कठिन हुन्छ तर रमाइलो हुन्छ पुगिसकेपछि। बिचमै पुगेर फर्क्यौँ जस्तो लाग्थ्यो, फर्किनु के गर्ने होइन, त्योभन्दा हिँडिसकेपछि हिँड्यो नि त। लाउरे हो, लाउरेले गन्तव्य वार्की पार त गर्नै पर्यो, चाउरे जस्तो भनेर भएन। सही हो। यतिको दिनौँ हिँड्ने हो भने चाहिँ जिम सिम यताउति केही गर्नु पर्दैन, त्यत्तिकै स्लिम पनि भइन्छ। दाल भात 3 टाइम खाएर नि स्लिम चाहिँ भइन्छ। किन मूलको पानी चाहिँ रहन्छ कि है, मूलको पानी हात र खाना एकछिन मुख धुन ठिक हुन्थ्यो। बिहान पानी पऱ्यो तालले त म त दिउँसभरि पानी पर्ने भयो, लौ खतमै भयो आज भन्ठानिरहेको थिएँ। हिँड्छु भनेपछि साथ चाहिँ दिँदो रहेछन् भनौँ न।
होइन, यो पुरै यो पोखरामा पानी आउँछ दिनभरि पहिले पनि आयो।
त्यही त।
कहिले काहीँ आइयो भने नत्र भने तपाईँ बिहानभरि आयो हेर्नु, अलिक घाम लाग्यो।
त्यही त नि, मौसम सर्लक्क सबैतिर देख्न पाइयो, त्यही मजा हो क्या।
अब अहिले फ्लाइट राम्रो हुन्छ अब।
फ्लाइट नै अब ढिलो हुँदैन होला सायद, बिहानको बिहान भयो।
ढिलो हुँदैन अब। ढिलो भइगयो। बिहान 2-3 घन्टा छ।
यो देखिरहेको चाहिँ फेवाताल हो। फेवाताल चाहिँ अहिले धमिलिएको छ। अनि यो फेवातालको वारिपट्टिको बस्तीहरू हो। सारङकोट डाँडो म गएको छैन, तर पनि ट्रेल चाहिँ त्यही नै हो है। अब केबल कार नै बन्द छ भनेपछि त्यही नै हो सारङकोट। अनि यहाँ here पोर्टहरू टन्नै देखिन्छ। लेक साइड चाहिँ त्यही हो, बैदाम। अनि म पुगेको चाहिँ उता पर पुगेको थिएँ। सिटी एकदम ठुलो छ पोखरा नि, सेकेन्ड लार्जेस्टै हो कि सायद, I don't know है, तर यसो हेर्दाखेरि त्यस्तै देखिन्छ। शान्ति स्तूपा है। Finally the trip was over है। अब ट्रिप सक्यो। अब चाहिँ काठमाडौँ आउने तर्खरमा छु। हेरौँ फ्लाइट छ कि छैन। 4-5को टिकट छ। Let's see.